आदरणीय दर्शकहरू, हेर्न सक्नुहुन्छ, यो मेरो विचारले दुई तल्ले घर हो र यसरी यो घर चाहिँ पूर्ण रूपमा पसेको अवस्था छ, तर घरलाई कुनै क्षति भएको छैन। यो ढलाने घर। दर्शकहरू, यहाँ हेर्न सक्नुहुन्छ, बालुवाको कारणले यो पुरै घर, एक ढलान घर चाहिँ पुरै पुरिएको छ। अहिले म त्यो घरको माथिपट्टि हिँडिरहेको छु। हेर्नुहोस्, यो पुरै घर हो। तपाईँ हेर्न सक्नुहुन्छ, यो घर पुरै चाहिँ हेर्न सक्छौँ। यो पुरै ढलानले चाहिँ ढलान गरिएको थियो, यो भत्किएको के अरे पुरिएको छ। हेर्न सक्नुहुन्छ, यो चाहिँ घरमाथि छतमाथि बालुवा आएको अवस्था पुरा। यो एक तल्ले घर हुनुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ, यो घर पूर्ण रूपमा बालुवामय भएको छ, एक तल्ले घर। यो घर हामी रिपोर्टिङ गरिरहेको अवस्था छौँ। यो चाहिँ माथिको छत हो र छतबाट चाहिँ हामी यो भर्याङ हुनुपर्छ। यो भर्याङ पनि पुरै चाहिँ भरिएको अवस्था छ। एक तल्ले घर यसरी हामी देख्न सक्छौँ। हामी करिब खोलाको नजिक आइपुगेका छौँ। खोलाको बहाव पनि बढिरहेको छ। तपाईँहरूले आवाजले पनि सुन्न सक्नुहुन्छ। यसको ठुलो गर्जन साथ हेर्नुहोस्, यसको यो बग्ने क्षमता हेर्नुहोस्, ठुलो रहेको छ। रिपोर्टिङको सिलसिलामा हामी आइपुगेका छौँ। दुःखदायी दृश्यहरू हामी कैद गरिरहेका छौँ। यो बन्दै गरेको घर पुरै एक तल्ला, दुई तल्ला, तिन तल्ला हो। यो खोलाको अहिले यो छेउमा रहेको छ। केही साथीहरू यहाँ हेर्नलाई, अवलोकन गर्नलाई, खिच्नलाई आइरहनु भएको छ। अहिले मैले हिँडेको यो ठाउँ चाहिँ पुरै घरको छत हो, पुरै छतमा हामी हिँडिरहेका छौँ। हेर्न सक्नुहुन्छ, यो तपाईँहरूलाई हामीले ताजा दृश्यहरू देखाइरहेका छौँ। मेलम्चीमा आएको महाबाढीले सबै यहाँका नगरवासीलाई घरविहीन बनाइदिएको छ। यो चाहिँ हेर्नुहोस्, घर हो, छत पुरै पुरिएको छ। सबै सामानहरू यहाँभित्र रहेका छन्, जे जे छन् ती सबै बगाएर लगेका छन्। जटिल अवस्था छ। यो घरलाई पनि हामी देखाइरहेका छौँ। यो घर पनि पूर्ण रूपमा क्षति पुगिसकेको छ। दृश्य देख्दा कहाली लाग्दो छ। यहाँ सबै घरहरू थिए। सुन्दर बस्तीलाई तहस नहस बनाएको अवस्था छ।
पानी अहिले पनि यो लेदो बगेको द्रुत गतिमा बगिरहेको छ, हेर्न सक्छौँ। यसरी कम भएको अवस्था छ। यो बगैँचा हो, बगैँचालाई पनि तहस नहस भएको अवस्था छन्। यी ठुल्ठुला रुख हुनुपर्छ र उनीहरू पनि पुरिएका छन्। तपाईहरुलाई हामीले देखाइरहेको दृश्य हो, एकदमै कहाली लाग्दो छ। यसरी रुख, ठुलो रुखलाई पनि हामी हेर्न सक्छौँ। आँपको रुख हो, आँप फलेको छ। यो आँप खाने जसले रोप्नुभयो, जसको हो, उहाँले अब सायद खान पाउनुहुन्छ कि हुन्न, यहाँ आउनुहुन्छ कि हुन्न। यसरी रुखलाई पनि, रुख बिरुवालाई, खेतलाई यसरी क्षति पुगेको अवस्था छ। यहाँ घर कतिवटा चाहिँ यो डुबा छ दाजु?
यहाँ त निकै छन्। अब यो एक तला दुई तला त यहाँ अब तपाईँको 100-150 वटा होला नि, होइन? अब यो अहिले देखेको, तपाईँ देखेको भइहाल्यो। यो यता तपाईँले यहाँ हुन्छ नि, ऊ त्यो माथि गएपछि उतापट्टिबाट यो चाहिँ पारी देखियो नि रातो घर, त्योभन्दा वारिपट्टिबाट पुरिएको छ माथि।
त्यहाँ त गाडी सबै।
गाडी अहिले देखाइछ, गाडी खोलेछ, ट्रकबाट पल्टिएर पल्टाएको देखायो। अस्ति यहीँ दुईवटा लास यहाँ लिएर आइदियो, त्यहाँबाट फेरि गायब भएर तल गएको। यहीँ बस्दा पनि त्यो दुईवटा लास। भरोसा त म त आएको अस्तिबाटै आएको, आइपुग्यो 2 वर्षबाटै। यो राति त यहाँ अब तल यो बजार उठाइसक्यो तल त, भाँडाकुँडा पनि जोडेको छैन नि त। हिजो राति त आएर त्यसरी अब आउने।
यो अचम्म छ, यो चाहिँ यसको हेर्नुहोस्, यो छाल चाहिँ गजबले चाहिँ यसरी फ्याल्दो रहेछ। यसको प्रभाव यस्तो यो सुन्दर घर तपाईले देखिरहनु भएको छ। योले तहस नहस भएको अवस्था छ। यो तपाईको तारहरू हो। र अहिले बन्द गरिएको अवस्था छ। तारहरू तपाईले हेर्न सक्नुहुन्छ। तहस नहस। यो दुई तल्ला माथि हो। दुई तल्ला माथि पनि हेर्नुहोस् कस्तो बालुवा लेदो आएको छ। दुई तल्लाको माथि भर्याङ चढ्नुपर्ने अवस्था देखिन्न, किनकि यसरी यो घरको हामी चारैतिर तपाईलाई देखाउनेछौँ। दुई तल्ला माथि यसरी लेदो जमेको छ। यो ढोका हो। कसैले यस्तो सोचेको थिएन यस्तो हुन्छ भनेर। सामानहरू निकालिएको अवस्था छ। दुई तल्ला माथिको तपाईलाई देखाइरहेछौँ।
गमला भित्र चाहिँ पस्न पाएन छ, यो सुरक्षित छ। गमला रहेको फुल। हेर्नेछौँ पुरै एक तलाभरि नै यो घर पुरेको अवस्था। यहाँ अलिकति किताबहरू रहेको छ, नानी बाबुले पढ्ने। यसरी पूर्ण रूपमा हामी वरतिर हेऱ्यौँ भने यस्तो न दृश्य देख्न सक्छौँ। वारिपारि केही पनि क्षति पुगेको छैन, तर बेसीमा रहेको यो बस्तीलाई पूर्ण रूपमा क्षति पुगेको छ।
छँदै छैन भएपछि है, उतापट्टि हानिहाल्यो।
अहिले हामीले